नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज मे 4 र आज मे 4मा चाहिँ हामी मार्केटमा अलिकति ठुलो गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट झन्डै 35 पोइन्टले फल भएको छ है र आज फल चाहिँ एकदमै पेसिमिस्टिक फल चाहिँ थियो है, एकदमै निराशजनक फल थियो। कुनै पनि पोइन्टहरूमा गएर हामीले चाहिँ एउटा बाइङ मोमेन्टमहरू, एउटा बायरहरूको इन्गेजमेन्टहरू है, बाइङ आएको खासै देख्न चाहिँ सकेनौँ है। कम्प्लिट इनिसियल फेजदेखि नै मार्केटहरूमा चाहिँ गिरावट सुरु भयो। त्यो गिरावट चाहिँ कुनै पनि पोइन्टहरूमा एउटा राम्रो स्विङहरू नदिएर नै एउटा कम्प्लिट लिनियर फल चाहिँ आज हाम्रो मार्केटमा चाहिँ देख्यो है। एकदमै निराशजनक फल आज हाम्रो मार्केटमा देख्यो। आज हामी लोएस्ट पोइन्टहरू कुरा गर्छौँ, इन्टरडे लोको कुराहरू गर्छौँ भने चाहिँ अलमोस्ट 40-41 पोइन्टसम्मले चाहिँ मार्केट फल भएको थियो है। लास्टमा एउटा स्लाइट एउटा तन्केको जहिले पनि यो गर्ने गरिन्छ। सो त्यसले गर्दा आज 35 पोइन्टमा गएर मार्केट नेगेटिभ चाहिँ भएको छ विथ 4.2 अर्बको भोल्युम। भोल्युममा चाहिँ एकदमै धेरै ड्राइनेस है। यो पोइन्टमा आएर चाहिँ एउटा मार्केट घट्ने तरिकाको एउटा सेलिङहरू चाहिँ छ कि, बट एउटा सेलिङको जुन क्वान्टिटी छ है, सेलिङको जुन भोल्युमहरू छ त्यो चाहिँ लगभग मार्केटमा देखिरहेको चाहिँ छैन है। अहिलेको पोइन्टहरूमा अलिकति आज इनिसियल फेजहरूमा चाहिँ केही ड्रपहरू भइसकेको छ, अलिकति लेट फेजहरूमा चाहिँ एउटा प्यानिक फल तरिकाको नै देखिरहेको थियो है। मार्केटहरूमा रिटेलर्सहरू अलिकति बढी प्यानिक भइरहेको जस्तो देखिरहेको थियो। सो भोल्युमहरू त्यस्तो ठुलो आउन सकेको छैन है। आज एनआरएनको म्याचिङ पनि छ, एकदमै ह्युज म्याचिङ एनआरएनमा छ। 52 एनआरएनको म्याचिङलाई इग्नोर गर्छौँ भने चाहिँ अलमोस्ट आज 3 अर्बको रेन्जको 4 अर्ब पनि नछुने तरिकाको भोल्युमहरू चाहिँ आज मार्केटमा देख्यो है। र अरू पनि भोल्युमहरू कुरा गर्छौँ भने अलिकति मेजर डोमिनेन्ट भोल्युमहरू चाहिँ के छ, अलि रिसेन्ट टाइममा अलिकति बढी प्ले भएको स्टकहरूमा चाहिँ छ। आरएसएमएल, एनएचपिसी, एकेजिसिएलहरू है, यिनीहरू स्टकहरूमा चाहिँ बढी भोल्युमहरू देखिरहेको चाहिँ छ। आज कम्प्लिट लिनियर फल है, त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन। यो पोइन्टहरूमा आएर अलमोस्ट 2700 बिलो नै गएको, 2600को टेरिटरीमा गइसकेको मार्केट चाहिँ थियो। लास्टको एउटा केही स्पाइकले गर्दा चाहिँ 2700भन्दा माथि चाहिँ अड्डेको चाहिँ छ है। आज सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि ब्याङ्किङ इन्डेक्स त्यस्तै तरिकाको फलहरू छ है। डेभलपमेन्ट ब्याङ्कहरू पनि आज एससिबिबिएल न्यू लिस्टेड आइपिओज अनि कोरबलको कुरा गर्दाखेरि एकदमै हाई मार्केट क्यापिटलाइजेसन भएको लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू यिन दुइटाहरूमा चाहिँ अलिकति ठुलो नै फलहरू देखेर डेभलपमेन्ट सेक्टरहरू एज अ होल एकदम बढी घटेको छ है। यो लो क्याप भन्छु, यो सस्तो डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ खासै घटेको चाहिँ छैन। फाइनेन्स सेक्टरहरूमा पनि स्टिल है मार्केट तरिकाकै फलहरू छ। होटल एन्ड टुरिज्म, बन्दीपुर, एचएफआइएन तिनीहरूको र रिसेन्ट लिस्टेड आइपिओजहरू भएको बिलङ गर्ने सेक्टरहरूमा चाहिँ आज अलिकति ठुलो दबाब देखिन्छ है। र यो लास्टको मार्केट ड्रपहरूमा नि अलिकति बढी लोवर साइडतिर हेभिली पार्टिसिपेट गरिरहेको भनेको रिसेन्ट लिस्टेड आइपिओ नै छ। एकदमै धेरै बढेको थियो है, पुग्न पर्ने रेन्जहरूभन्दा एकदमै इन्फ्लेटेड प्राइसहरूमा पुगेर चाहिँ आइपिओ कारोबार सुरु भएको थियो। सो त्यसले गर्दा त्यसलाई ब्यालेन्स गर्दाखेरि पनि इन्डेक्सहरूमा चाहिँ त्यही देखिरहेको चाहिँ छ है। सबै एकदमै धेरै चाहिँ पुगेको थियो अहिले रिसेन्ट लिस्टेड आइपिओजहरू है, 10,000 12,000भन्दा कम त कुनै पनि थिएन। इन्भेस्टमेन्टको मा चाहिँ आज लगभग अलिकति प्रोटेक्ट गरेको छ है। लाइफ इन्सुरेन्सहरू धेरै बढेको पनि थिएन, सो घट्दाखेरि पनि धेरै पार्टिसिपेट गरेको छैन। लाइफ, नन लाइफहरू, माइक्रो फाइनेन्स आज नो चेन्ज है। नन लाइफको कुरा, अदर इन्डेक्सको कुराहरू गर्छ भनेपछि लगभग एकदमै बेस फर्म गर्न खोजिरहेको सेक्टर चाहिँ अदर सेक्टर छ है। यो लेभलमा आएर धेरै फ्लक्चुएटहरू गर्न चाहिँ खोजिरहेको छैन। मार्केट 1.26%ले डाउन हुँदाखेरि अदर सेक्टरहरू चाहिँ लगभग स्ट्याग्नेन्ट पोजिसनमा, अब घट्न चाहिँ जति घट्नु पर्ने त्यति चाहिँ घटिसक्यो भन्ने तरिका फेजमा चाहिँ छ। ट्रेड इन्डेक्स अब बिबिसीको नै कुराहरू भयो है। आज हामीले इन्डेक्स वाइज कुराहरू चाहिँ गरौँ है। इन्डेक्समा अलिकति ऱ्यापिड नै फलहरू चाहिँ छ। गएको भिडियोहरू कुरा गर्छौँ भनेपछि यो जुन डोजी क्यान्डलहरू टाइपको फर्म भएको थियो है, केही रिभर्सल क्यान्डल बनेको चाहिँ थियो, त्यसको बेसिसमा के होपफुल चाहिँ हुन सकिन्छ, बट स्टिल मार्केटमा भ्यालिडिटी आइसक्ने है, एकदमै जम्प इन गरिसक्ने, एउटा मिस आउट नै फिल गर्ने तरिकाको कुनै पनि सिनेरियो क्रिएट भएको चाहिँ छैन भन्ने कुराहरू चाहिँ गरेको थियो हामीले यो क्यान्डलमा। सो आजको भ्यालिडिटी अलिकति इम्पोर्टेन्ट चाहिँ थियो है। आजको भ्यालिडिटी चाहिँ के गर्यो, झन् डाउन साइडतिरै गयो। आज पनि मार्केटहरूमा केही पोजिटिभ भएर बस्न चाहिँ सकेन है। यसले अलिकति निराशाजनक चाहिँ बनाएको छ सबै ट्रेडर्स, इन्भेस्टरहरू सबैलाई है। सो अलिकति प्यानिक आज क्रिएट चाहिँ भएको छ मार्केटमा। र जुन भ्यालिडिटीको कुराहरू गरेको थियौँ, भ्यालिडिटी पाएपछि चाहिँ हामी मार्केटहरूमा चाहिँ इन्ट्री गर्ने कुराहरू त्यो चाहिँ पाउन सकेको चाहिँ छैन है। झन् इन्भर्सले खेलिदिएको चाहिँ छ। आज मार्केटहरू एकदमै फल चाहिँ भइरहेको छ। लास्टको लो झन् ब्रेक गर्नु नै भएन भन्ने कुराहरू गरेको थियौँ, त्यसलाई पनि ब्रेक गरेको छ है। जुन एउटा केही पोजिटिभ सिनेरियो क्रिएट भएपछि बल्ल बाइङ प्लानहरू जुन सुरु गर्ने कुराहरू गरेको थियो है, त्यो पोजिटिभ माहौल चाहिँ क्रिएट गर्न खोजिरहेको छैन। सो बाई गर्न दिइरहेको चाहिँ छैन मार्केटले है। मार्केटले के बाई इन्डिकेट गरेपछि बाई गर्ने चाहिँ हो, बट मार्केटले अलिकति झन् एउटा निराश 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 नै बनाइरहेको छ है।
बाइङ इन्डिकेट गर्न सकिरहेको छैन। र अर्ली बाई इन्डिकेसनहरूमा चाहिँ एन्ट्री गर्ने प्लानहरू चाहिँ छ मेरो पनि है। भोलि मार्केटहरूमा केही पोजिटिभ रियाक्सनहरू चाहिँ देखिन सकिन्छ है। इनिसियल फेजहरूमा चाहिँ केही भोलि यही रेन्जहरू जुन 2660 80को लेभलहरू चाहिँ एउटा राम्रो डिमान्डहरू मानिरहेको है, राम्रो एउटा बाइङ मानिरहेको, राम्रो एउटा बायर्सहरूलाई एट्र्याक्ट गरिरहेको रेन्जहरू चाहिँ छ 2660देखि 80 है। पहिलेदेखि नै एउटा केही रियाक्सनहरू दिने रेन्जहरू चाहिँ हो यो। भोलि इनिसियल फेजहरूमा मार्केटहरूमा आजको जुन फलहरू छ है, लेट फेजहरूमा जुन फल देखियो त्यसलाई भोलि अर्ली फेजहरूमा कन्टिन्यू गर्छ भनेपछि इनिसियल फेजहरूमा हामीले ऱ्यापिड ड्रपहरू चाहिँ देख्न सक्छौँ है। बट केही रिकभरीहरू होप चाहिँ गरिरहेको छु। यो लेभलहरूमा आएर केही डिमान्डहरू आउने मार्केटहरूमा है, केही बाइङहरू मोमेन्टमहरू आउने, सेलर्सहरू चाहिँ अब सेलिङ गर्नुपर्ने रिजनहरू चाहिँ नहुने है। सिम्पली भन्नुपर्दा अब यो पोइन्टमा आएर पनि के सेल गर्नु भनेर सेलर्सहरूको भोल्युमहरू पनि एकदमै धेरै डाइल्युट हुने है, र सेलरहरूको भोल्युम अलिकति डाइल्युट हुन खोजेपछि बायर्सहरू, सानो बायर्सहरूले पनि मार्केटलाई चाहिँ छिटो पुस गर्ने चाहिँ गर्छ। सो त्यही सिनेरियो चाहिँ हामीले यो रेन्जहरूबाट देख्न पाइन्छ भनेर चाहिँ एकदम बढी होपफुल चाहिँ छु म मार्केटमा है। बट होपफुल छु भन्दैमा फेरि मार्केटले इन्डिकेटै गरेको छैन भनेपछि झ्याप्प किन्ने पनि होइन। यो रेन्जहरूमा आएर के गरेर बस्न खोज्छ भोलि र मार्केटले इन्डिकेट चाहिँ गरेको छैन है, बट केही रिभर्सलहरू चाहिँ देख्न सकिन्छ कि रिभर्सल यो क्यान्डलहरू चाहिँ फर्म हुन खोज्छ, लोवर साइड रिजेक्सनको क्यान्डलहरू चाहिँ बन्न ट्राई गर्छ कि भन्ने चाहिँ लागिरहेको छ है। मार्केटले इन्डिकेट गरेको छैन, बट यो जुन 2660देखि 80को रेन्जहरू हो है, जहिले पनि एउटा राम्रो लेभल चाहिँ हुन्छ मेरो लागि है। जुन कि यो भनेको पहिला पनि हामी एकचोटि क्रिएट गरेर मार्केटहरूमा चाहिँ कमिङ मुभहरूको लागि चाहिँ पार्टिसिपेट गरेको लेभलहरू चाहिँ यही नै थियो है। सो त्यही लेभलहरूमा एकचोटि फेरि पनि मार्केटहरू आउँछ भनेपछि र यही तरिकाको प्याटर्नहरू बन्न खोज्छ भनेपछि हामीले केही पार्टिसिपेट गर्न चाहिँ प्लान गर्नुपर्ने हुन्छ है। होपफुल चाहिँ छु त्यो मार्केटले इन्डिकेट गर्यो भने चाहिँ अफकोर्स एक्सन पनि लिने चाहिँ हो। यही तरिकाको इन्डिकेट गर्यो भने चाहिँ यही तरिकाको प्याटर्नहरूमा यतातिर फर्म हुन खोज्यो भनेपछि। सो आज चाहिँ अलिकति फल है। भोलि इनिसियल फेजहरूमा केही ड्रप भएर केही लेट फेजहरूमा रिकभरी हुन सक्छ कि जस्तो लागिरहेको छ है। Let's see है, भयो त एकदमै राम्रो। सेक्टर वाइज कुरा, इन्डेक्स वाइज लगभग यति नै हो भन्नुपर्ने है, खासै भन्नुपर्ने कुराहरू छैन। पोजिटिभ इन्डिकेटहरू गरेको छैन, पोजिटिभ इन्डिकेट गरेपछि चाहिँ आउने हो मार्केटहरूमा है पैसा लिएर। सो त्यो अझै सिग्नल गरेको चाहिँ छैन। स्टकहरू कुरा गर्छौँ भने एकदम राम्रो प्राइसहरूमा चाहिँ आइसकेको छ है। लगभग आजको दिनहरूबाट चाहिँ मैले जुन जुन स्टकहरू लिस्टमा राखेको छु है, जुन जुन स्टकहरू मैले किन्ने प्लानहरू गरिरहेको छु, किनाउने प्लानहरू गरिरहेको छु है आफ्नो ग्रुपहरूलाई, त्यो स्टकहरू चाहिँ एकदम फेयर प्राइसहरूमा चाहिँ आइसकेको चाहिँ छ है आजको यो फलपछि। र यो प्राइसहरूमा चाहिँ म यो प्राइसदेखि बिलो अब किन्न सुरु गर्न कम्फर्टेबल छु, यो प्राइसहरू त्यो स्टकहरूलाई पे गर्न कम्फर्टेबल छु भन्ने प्राइसहरूमा चाहिँ आइसकेको छ है। सिम्पली अब अर्ली इन्डिकेसनहरू कुरिरहेको मात्रै हो, अर्ली इन्डिकेसनहरू दिएपछि झ्याप झ्याप किन्न सुरु गर्ने चाहिँ हो, बट किन्न सुरु गरिसकेको चाहिँ छैन है स्टकले आज पनि, बट फेयर प्राइसहरूमा चाहिँ आइसकेको छ। यो प्राइसभन्दा तल आएपछि किन्छु भन्ने जुन प्लानहरू राखेको थिएँ, जुन रेन्जहरू राखेको थिएँ है, जुन प्राइसहरूलाई सेट गरेको थिएँ, त्यो सेटभन्दा तल आज चाहिँ आइसकेको छ है। अर्ली इन्डिकेसनहरूमा चाहिँ छिर्ने है, इन्डिकेसन बिना चाहिँ त्यसो बाई चाहिँ गर्दैन मैले चाहिँ। म्याक्डी स्टिल एकदम पेसिमिस्टिक भइरहेको छ है, म्याक्डीहरू स्टिल केही पोजिटिभ हुन सकिँदैन। आरएसआई कुराहरू गर्छौँ भनेपछि आरएसआईहरूमा केही तरिकाको डाइभर्जेन्स, त्यस्तो डाइभर्जेन्सहरू देखिरहेको छैन है। क्लियर डाइभर्जेन्सहरू चाहिँ अर्लीमा हेर्न खोज्छौँ भनेपछि हल्का डाइभर्जेन्सहरू बन्न चाहिँ खोजिरहेको, बट यतातिरबाट केही रिभर्सलको अटेम्प चाहिँ गर्नु पऱ्यो है। दुइटा माथि फर्किँदासम्म मैले क्लियर डाइभर्जेन्सहरू चाहिँ मान्दैन। डाइभर्जेन्स चाहिँ डाइभर्जेन्सै हो फेरि यो है, बट एउटा रिभर्सल तरिकाको डाइभर्जेन्सहरू मान्नको लागि चाहिँ केही स्विङहरू आइसक्ने र यसलाई नै एउटा लो मान्न चाहिँ पर्ने हुन्छ आरएसआईले है, यतिबाट फर्क्यो भनेपछि बल्ल। बट इन्डिकेसन चाहिँ छ है, एउटा लोवर साइड मोमेन्टमहरू एकदमै घटिरहेको छ। यो फल हुँदाखेरि जुन मोमेन्टमले घटिरहेको थियो त्यो मोमेन्टमभन्दा अहिलेको फलिङ मोमेन्टम एकदमै कम चाहिँ छ है भनेर चाहिँ इन्डिकेट गरिरहेको चाहिँ छ आरएसआईले है। सो लोवर साइड मोमेन्टमहरू सेलरहरू चाहिँ अलिकति थाकिँदैछ भनेर चाहिँ आरएसआईले इन्डिकेट गरिरहेको छ है। बोलिन्जर ब्यान्डहरू अलिकति बोलिन्जर ब्यान्डहरूको पनि लोवर लेभलहरूमा चाहिँ आइसकेको छ है। सो लोवर लेभलमा आउने बित्तिकै टच गर्ने बित्तिकै मार्केट फर्कि नै हाल्छ भन्ने चाहिँ हुँदैन है। लोवर ब्यान्डलाई टच गरी गरी मार्केटहरू केही घट्ने पनि टाइम चाहिँ हुन्छ, बट लोवर रेन्जमा आइसकेको छ भनेपछि लगभग बटमहरू अब अलिकति केही बाई साइड भन्दा पनि बाई सेटअपहरूलाई चाहिँ कुर्ने चाहिँ हो है। सो यो रेन्जहरूलाई छोडेर भित्रतिर क्लोजिङहरू दिन खोजेपछि अझ पोजिटिभ हुन चाहिँ सक्यो। यो बटमलाई टच गर्दै गर्दै तल फल हुन्छ भने चाहिँ त्यस्तो राम्रो कुरा चाहिँ मानिँदैन। अब लोवर रेन्जहरूलाई चाहिँ छोयो है, बट लोवर रेन्जहरूलाई अब छोड्नु चाहिँ पऱ्यो ग्रिन क्यान्डलहरूले। पिभोट पोइन्टहरू चाहिँ खासै नहेरौँ होला, पिभोट पोइन्टहरू चाहिँ तल नै छ। 2645, 2645तिर आयो भने चाहिँ हामीले मार्केटहरूमा क्लियर डाइभर्जेन्सहरू चाहिँ देख्छौँ है। बट त्यसै लिनियर फल आयो भने चाहिँ हामीले डाइभर्जेन्सहरू त्यस्तो देख्न चाहिँ गाह्रो हुन्छ र यति तल चाहिँ नआउला है। विथआउट स्विङ गयो भने के गरेर माथि गएर एक दुई तिन दिनको ग्रिन क्यान्डल भएर तल आउने छुट्टै कुरा हो, बट लिनियर फल यसरी चाहिँ अलिकति गाह्रो नै देख्छु म यो पोइन्टसम्म। Let's see है यो पोइन्टहरू। ल सेक्टर वाइज कुराहरू गरौँ, सेक्टर वाइज नगरौँ है, हामी टप टर्नओभरहरू कुराहरू गरौँ। एनआरएनमा आज एकदम एक्सट्रिमली म्याचिङ चाहिँ छ है। यो सेटअपहरूको कुराहरू गर्नु छ यो रेन्जहरूमा आउँछ भने सानो खेल्न चाहिँ सकिन्छ, बट त्यस्तो क्लियर बाई चाहिँ छैन है। अलिकति ठिकठाक आरएसएमएल कुराहरू चाहिँ मैले गएको भिडियोमा पनि कुरा गरेको हो है। इनकेस यो रेन्जहरूमा आउँछ भने चाहिँ म बाइङ कम्फर्टेबल छु। यो जुन ग्रिन क्यान्डलको डोजीहरू छ है, यो ग्रिन क्यान्डल डोजीहरूमा आउँछ भने चाहिँ अलिकति बाइङ सानो ट्रेडहरूको लागि एउटा कम्फर्टेबल चाहिँ छु बाई गर्नलाई भन्ने कुराहरू चाहिँ गरेको थिएँ। स्टप लस चाहिँ यही नै हुन्छ फेरि है, रेड क्यान्डलको लो र रेड क्यान्डलको जति तल यो स्टप लसको जति नजिक पायो त्यति राम्रो चाहिँ हो फेरि है। तर यो रेन्जहरूमा आयो भने चाहिँ अलिकति सेटअपहरू बन्छ भने चाहिँ एन्ट्री चाहिँ गर्ने है यो रेन्जहरूमा। त्यस्तो ठुलो पैसाले खेल्ने स्टक चाहिँ एनआरएसएमलाई यो प्राइसमा। एनएचपिसीमा स्टिल पनि खेल्दैन है, स्टिल पनि ट्रेडहरू लिँदैन। मैले गएको कुराहरू चाहिँ गरेको थिएँ है गएको भिडियोमा। एकेजिसिएलमा स्टिल पनि खेल्दैन है, गएको भिडियोमा पनि कुराहरू गरेको हो। यो भनेको अब पुगिसकेको चाहिँ हो। सो अब सेटअपहरू राम्रो देखिन्छ भने पनि किन्दैन र सेटअप राम्रो देखेको पनि छैन। पिसिआइएल रिसेन्ट लिस्टेड आइपिओजहरू सबै नै स्ट्रगल गरिरहेको छ है, पिसिआइएल पनि स्ट्रगल गरिरहेको छ। रिसेन्ट लिस्टेड आइपिओजहरू जुन यो क्यापिटलाइजेसनहरू बढायो है, त्यही जति बढ्यो क्यापिटलाइजेसन मार्केट बढ्दाखेरि नै यही आइपिओहरूले एकदमै हेल्प गरेको थियो है माथि बढ्न, त्यस्तै गरेर घट्दाखेरि पनि एकदमै एज अ क्याटलिस्टको कामहरू चाहिँ गरिरहेको छ। एनजिपिएल एउटा फेयर रेन्जमा चाहिँ आइसकेको छ है, कोहीले किन्न खोजिरहनु भएको छ एनजिपिएल अलिकति राम्रो लाग्छ भने लगभग यो एनजिपिएल यो 420को एरोफेरोतिर पाउने भनेको लगभग मलाई चाहिँ ठिकै लाग्ने चाहिँ हो है यो प्राइसहरूमा चाहिँ। एनजिपिएल ठिक ठिक प्राइसहरूमा आइसकेको छ। केबिएल कमर्सियल ब्याङ्कहरूमा केबिएल पो अझ यो प्राइसहरूलाई म त्यस्तो ठिक प्राइस मान्दैन। एसओएचएल जुन तरिकाले बढेको थियो है त्यही तरिकाले घटेको छ। एसओएचएलहरूको फलले अब हाइट पावर सेक्टरलाई कति डोमिनेन्टली इफेक्ट गर्छ भनेर पनि कुराहरू गरेको थिएँ है। सो यसले यो एसओएचएल पनि अलिकति क्रिटिकल त्यो चाहिँ हो हाइट पावर सेक्टरको फलहरूमा। करोड कुरा गर्छन् भने त अब योमा नि खेलिँदैन है, राम्रो मार्केटहरू राम्रो सेटअपहरू बन्छ भने पनि पोजिसनहरू चाहिँ लिँदैन। टप लुजरहरू आज के छ, एमकेएचएल अब यसरी हेर्ने कुरा भएन है। यहाँनिर बिबिसी कम्प्लिट फल भइरहेको छ। एससिबिबिएल है कस्तो राम्रो यतातिरसम्म अलिकति राम्रो देखिरहेको, केही खेल्न सुरु गर्छ कि भन्ने जस्तो स्टकहरू यसरी लिनियर फल भइरहेको छ, अलिकति नराम्रो नै देखिरहेको चाहिँ छ है अहिले आएर चाहिँ। आज नि यति लिनियर फल, यति ठुलो फल है, लो क्याप त लो क्याप नै हो डेभलपमेन्ट ब्याङ्क, बट प्ले चाहिँ भइरहेको छैन। एससिएल सर्किट लेभलहरू खोलेर चाहिँ बसेको थियो, बट के गर्यो सर्किट चाहिँ लगाएन लास्टमा है, अलिकति डिस्ट्रिब्युसनहरू नै देखिरहेको छ लास्टको हायर प्राइसमा क्लोजिङ, आज त्यो हायर प्राइसहरूमा चाहिँ डिस्ट्रिब्युसन। बिजिएचएल कन्टिन्युस फलहरू छ है, केही सेटअपहरूको वेट चाहिँ गर्ने प्ले गर्नुभन्दा अगाडि अलिकति ओभर प्राइस चाहिँ ओभर प्राइस नै भयो अफकोर्स, तर क्लियर सेटअपहरू छैन। एसएपिडीमा नि रिसेन्ट लिस्टेड आइपिओ छ है, सो एकदम इमेच्योर चार्ट ट्रेड गर्नको लागि। पिसिआइएल पनि रिसेन्ट लिस्टेड आइपिओ चाहिँ एकदमै इमेच्योर चार्ट ट्रेड गर्नको लागि। र एसएपिएनएलको त अब गएको दिनहरूमा पनि कुराहरू गरिरहेको है, अब यो लेभलहरूमा के खेल्छ भने चाहिँ यही रेड क्यान्डलको स्टप लसहरू सेट गर्ने, यही रेन्जहरू एउटा अलिकति बाहिरहरू आउन पर्ने रेन्ज, केही ट्रेडहरू लिन सकिने रेन्जहरू चाहिँ हो, बट सेटअपहरू हेरेर है अझ तलतिर पाइन्छ भने झन् राम्रो। एसआइपिएनएल अलिकति रिस्क क्यान्डलहरू त्यो चाहिँ हुनु पऱ्यो है। मार्केटहरू ग्रिन मार्केटहरू के पोजिटिभमा चेन्जेसहरू हुन खोज्ने, मार्केटहरूमा के रिभर्सलको अटेम्प्टहरू गर्न खोज्ने भएपछि बल्ल यो रेन्जहरूमा रिस्कहरू लिन सकिन्छ है। फेरि इन्डेक्स नै इन्भर्स गइरहेको छ भने फेरि अन्धाधुन्दा जुन पोजिसनमा पनि बाई गरिहाल्ने चाहिँ होइन है, मार्केटहरूले चाहिँ साथै चाहिँ दिनु पऱ्यो है, इन्डेक्सको इन्भर्समा गएर खेल्ने चाहिँ होइन। हामी चाहिँ युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। कोही च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है, 11,000 सब्सक्राइब पुग्न लागिसकेको छ। भिडियो लाइक गर्नुभएको छैन भनेपछि प्लिज लाइक, र हाम्रो सर्भर जोइन गर्न सक्नुहुन्छ है डिस्कर्ड। हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको छ र हाम्रो हेल्पहरू चाहिन्छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है वाट्सएपमा। हाम्रो टिमले चाहिँ सक्ने हेल्पहरू चाहिँ गर्छ।
कमेन्ट सेक्सनतिर जाउँ है। राइज भएर क्लोज भएपछि मैले बाई गरेको थिएँ अनि फल भएर क्लोज भएपछि मैले सेल गरेको थिएँ भनेर अडियन्सलाई भन्ने सरको राइजर आउँछ भने नै हो नि बाई गर्ने है, अनि ड्रप हुन खोज्छ भनेपछि नै हो सेल गर्ने। सो अझै पनि ड्रप भइरहेको छ है, बाईहरू गर्न मन चाहिँ लागिरहेको छ है। अफकोर्स प्राइसहरू लगभग मलाई खोजिरहेको प्राइसहरूमा स्टकहरू प्राइस आइसकेको पनि छ, बट स्टिल मार्केटमा राइज आइसकेको चाहिँ छैन है। राइज भएपछि बल्ल बाई गर्ने चाहिँ हो। फेरि राइज फेरि 200 पोइन्टको राइजहरू पछि होइन नि त, इनिसियल राइजहरू आइडेन्टिफाई गरिहालिन्छ। त्यही एचआरएलको एनालिसिस प्लिज। एचआरएलहरू म चाहिँ एचआरएलमा पनि कुरिरहेको है बाईलाई, मैले भनि नै रहेको एक हप्ता अगाडिबाटै भनिरहेको छु है, यही क्यान्डलहरूबाटै अब कुरिरहेको चाहिँ हो है। के त राम्रो चाहिँ देखिनु पऱ्यो नि, 6% स्टिल मैले कुरेको ठाउँहरूबाट 6% डाउन भइसकेको रहेछ है, बट राम्रो चाहिँ देखिनु पऱ्यो नि त है किन्नको लागि। किन्न कुरिरहेको चाहिँ हो म, के पोजिटिभ पनि छु, होपफुल छु, पोजिटिभ छु भन्दा पनि, बट केही एउटा इन्डिकेसन चाहिँ दिनु पऱ्यो। कममा पनि लास्ट क्यान्डलको हाईलाई अलिकति हायर साइडको भोल्युमले क्लोज दिनु पऱ्यो है, के तरिकाको पोजिटिभ चाहिँ हुनु पऱ्यो, केही रिभर्सलको अटेम्प्ट चाहिँ गर्नु पऱ्यो कि अझैसम्म रिभर्सल अटेम्प्ट चाहिँ गरेको छैन। राम्रो प्राइसहरूमा चाहिँ आएको छ, राम्रो देखिरहेको पनि छु म चाहिँ, बट केही बाइङ इन्डिकेसनहरू आयो भनेपछि, केही बायर्सहरूको इङ्गेजमेन्ट देख्यो भनेपछि बल्ल पैसा लगाउनु चाहिँ हो। वाचलिस्टमा चाहिँ छ है, होपफुल छु बट पोजिटिभ अझै भइसकेको चाहिँ छैन है। दुईवटा कुरा फरक हो है, होपफुल हुने र पोजिटिभ नहुने। पिसिएल राम्रो छ होला, रिसेन्ट चार्टले अझै त्यो भन्न सकिरहेको छैन। नेप्सेको पहिरो 2680बाट रोकिन्छ, होपफुल छु म पनि है। अब we are near लो भन्नेमा चाहिँ होपफुल छु। अब मार्केटले भनिसकेको चाहिँ छैन है, यही रेन्जहरूमा आएर फेरि पनि यही डबल बटम क्रिएट गरेर मार्केटहरू फर्किन्छ भन्नेमा एकदम होपफुल चाहिँ छु है म। लास्टको जुन यो प्यानिकहरू क्रिएट गरेको बेला यो बटमहरू आएको थियो है, त्यही नियर त्यही बटम है, एक्ज्याक्ट त्यही बटम भन्ने चाहिँ होइन, नियर त्यो बटम चाहिँ मार्केट फर्किन्छ भन्नेमा होपफुल चाहिँ छु। आज यो तरिकाको आज यसरी फल भएको बेला चाहिँ मार्केटमा यति ठुलो भोल्युम यति कम भोल्युम देखियो है, 4.2 अर्बको। हामीले मार्केट यही लेभलहरू चाहिँ साइडवेज हुन खोज्छ भने चाहिँ हामीले 3 अर्बको भोल्युम देख्छ है। साइडवेज मार्केटहरूमा झन् बाइङ या सेलिङको जुन म्याचिङ हुन्छ है त्यो झन् कम हुने गर्छ है। बायर्स र सेलरहरूको त्यो क्वान्टिटी म्याचिङहरू भएन भने चाहिँ मार्केटमा एकदमै लो भोल्युम देखिन्छ नि। एकदमै लो भोल्युम देखिने भनेको लगभग अब केही त्यो रिभर्सल अटेम्प्ट गर्न सुरु गर्ने चाहिँ हो है। यो तरिकाको ड्राई भोल्युम है एकदम नेपालको मार्केट यो वान साइडेड मार्केटमा है, फेरि अब टु साइडेड मार्केटहरू सर्ट ट्रेडिङहरू भयो भने चाहिँ अब फरक हुन्छ है भोल्युमहरूले। त्यो यो तरिकाको भोल्युम ड्राइनेसमा अब किनौँ भन्ने चाहिँ हुँदैन है हाम्रो टु साइडेड मार्केटहरू भयो भने। तर वान साइडेड मार्केटहरूमा जुनमा घट्दाखेरि गुमाउने मात्रै हो र बढ्दाखेरि कमाउने मात्रै हो है, त्यस मार्केटहरूमा चाहिँ यति एक्सट्रिम ड्राई भोल्युम भनेको एउटा के रिभर्सलको छिटै अब रिभर्स हुन्छ भन्ने इन्डिकेट गरिरहेको छ है अल टाइम लो भोल्युमहरूले कि either temporary or complete reversal है। आइदर रिभर्सल फेरि आइदर स्विङको लागि पनि हुनसक्यो अर कम्प्लिट रिभर्सल पनि हुनसक्यो, बट होपफुल चाहिँ छु है। यो तरिकाको भोल्युम अहिले यो पोइन्टमा नि यो भोल्युमहरू आइरहेको भन्नुको मतलब अब यो लोवर साइडहरू अब धेरै चाहिँ टिक्दैन भन्ने चाहिँ हो, बट किन्नको लागि पोजिटिभ चाहिँ हुनु पऱ्यो है। हाथी 50को फेस भ्यालु भएको प्रमोटरले फेक छ, छिटै लकिन खोल्दैछ, म नि त्यस्तो होपफुल हुन नसक्ने चाहिँ हो। के छ सर भिडियो आउनु पऱ्यो, सन्चो बोल तपाईँ मात्र, साँचो बोल्ने तपाईँ मात्र हो यो सेयर बजारमा, तपाईँको ग्रुप मेम्बर बट तपाईँको बिग फ्यान छ, thank you धेरै धेरै। एचपिसी एउटामा सिङ्गल स्टकहरू मात्रै हेरौँ है, यस्तो गरेर एचपिसी ठिक प्राइसमा मेरो लागि एचपिसी यो प्राइस भनेको किन्न सकिने र यो प्राइसहरूमा चाहिँ के बाई गर्नको लागि एकदम कम्फर्टेबल हुने प्राइस चाहिँ हो है, त्योमा त डाउटै छैन। बट फेरि किनिहाल्ने चाहिँ अब इन्डेक्सको इन्भर्समा गएर कसरी किन्ने भन्ने है। यो प्राइसहरूमा आएर मैले केही बाई इन्डिकेसनहरू पाउँछु भनेपछि चाहिँ किनेर छोड्न सक्छु है, कम्फर्टेबल छु। र यो पोजिसनमा आएर कोहीले माथि माथि किनेको यो पोजिसनसम्म बेच्नु भएको छैन, यो बेच्ने ठाउँ पनि होइन है। सिम्पली भन्नुपर्दा किन्नको लागि अब तपाईँले बिस्तारै बिस्तारै किन्नुहुन्छ है मार्केटहरूमा त एक्ज्याक्ट अब पोइन्टहरू पकड्छु भन्ने तपाईँको त्यो मोटिभ नै छैन भने चाहिँ थोरै थोरै किन्न सकिने प्राइसहरूमा चाहिँ छ एचपिसी है। बाई NHPC 285 fundamental र स्टक ओनरसिप अनुसार रिजनेबल प्राइसमै छ with good book value and EPS। हजुर मलाई राम्रो लाग्छ है एनएचपिसी, तर 285 र यसरी लिनियर मुभहरूमा चाहिँ म त्यस्तो लिने चाहिँ गर्दैन है। नर्मली यता यता चाहिँ खेलेको हो है, हामी 210 12को डब्लुसिसीमा खेलेर एक्जिट गरेको स्टक चाहिँ हो एनएचपिसी, पछि प्रोफिटमा, बट त्यो पछि चाहिँ लिएको चाहिँ छैन एनएचपिसी है। अनि यसरी लिनियर मुभ पछि यो मुभले अलिकति डाउटफुल बनायो। प्राइस वाइज त्यो वाइज ठिकै छ है। 285 यो राम्रो मार्केटहरूमा मजाले जस्टिफाई गर्ने स्टक छ एनएचपिसी। के भएको? एसएचएल 300को बाइङ प्लिज। एसएचएल पनि 300भन्दा तलको बाइङ भनेको मेरो लागि एकदम त्यो चाहिँ हो। 300 नजिकको भनौँ, म 300भन्दा तल पाए झन् राम्रो है। यो प्राइसहरूमा एकदम रिजनेबल प्राइस चाहिँ हो, किन्न सकिने, मजाले लिन सकिने प्राइस। अपी 230 31 रेन्जमा बाई गर्न सकिन्छ। अपी रेन्ज अब सिधै रेन्जमा बाई, रेन्ज राम्रो बाई त यहाँ हो है। अपिको के ठग्नु र है, 310भन्दा तल नै हो। बट यतातिर रेन्ज, यतातिर किन्नको लागि चाहिँ मार्केटहरू यतैतिर के रेन्ज क्रिएट गर्नु पऱ्यो क्या है। खास अब रेन्जै कुर्छु भने जस्तो कुनै रेन्ज तल हो, बट यता किन्नको लागि यतै नै केही रेन्जहरू, यतै नै केही पोजिटिभ माहौलहरू चाहिँ क्रिएट गर्नु पऱ्यो। र यतै अब एकदम धेरै साइडवेज खेलिदिने है, यही लो लाइन रेस्पेक्ट गरेर यतातिर मल्टिपल क्यान्डल्सहरू बनाउने, मल्टिपल डोजीहरू बन्छ भने त्यो एउटा नेक्स्ट रेन्ज फर्मेसन चाहिँ हुन्छ र त्यो रेन्ज फर्म भएको बेसिसमा चाहिँ किन्न सक्यो। एज अफ now अब चाहिँ सिधै किनौँ भन्न चाहिँ सकिँदैन। नराम्रो स्टक छैन फेरि, अपी राम्रो हाइड्रो पावर हो है, एकदम राम्रो हाइड्रो पावर। त्यसको बेसिसमा, फन्डामेन्टल्सको बेसिसमा अलिअलि लिन्छु भन्नुहुन्छ भने चाहिँ नराम्रो प्राइस चाहिँ होइन फेरि। शिवम बाई गर्दा हुन्छ। शिवम अब होपफुल हुनुहुन्छ तपाईँ, बढ्छ जस्तो लाग्छ भने चाहिँ हो। बट म चाहिँ म्यानुफ्याक्चरिङमा शिवममा, यो शिवममा चाहिँ अलिकति पैसा हाल्न म अलिक डाउटफुल चाहिँ लाग्छ है, धेरै होपफुल चाहिँ छैन है म शिवममा। र इनकेस त आयो शिवममा त्यस्तो गुड बाई भन्ने तरिकाले। लक्ष्मी लघुवित्तमा के हुँदैछ अपरेटरद्वारा खै, मैले माइक्रो फाइनेन्सहरू त कुनै पनि हेरिरहेको छैन। यो बिपिसी एचआरएल एनआरएसीको जबसम्म प्राइस रेफर हुँदैन नेप्से डामाडोल भएन। एकदम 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 अभियानको एनालिसिस माइक्रो फाइनेन्सहरू अझै हेरिरहेको छैन है। पिसिएल आरएस 1000 बाई गर्ने, यो यति रिसेन्ट लिस्टेड आइपिओस त। अब मार्केट रिकभर हुन्छ बिस्तारै, हुनै पर्यो है मार्केटहरू बिस्तारै। अब लगभग लगभग लो लगभग अब फर्किनु पर्ने ठाउँहरूमा चाहिँ छौँ है मार्केटहरू, बट इन्डिकेट चाहिँ गर्छ मार्केटले। अब त्यो इन्डिकेसनहरू दिन दिन खोज्ने रेन्जहरूमा चाहिँ आइसकेको चाहिँ छ। एसइबिएल के गर्ने? 1600को डबल छ। अब त यो प्राइसहरूमा चाहिँ के गर्ने, अब राख्नु नै भन्ने हो है। अनि एसइबिएलमा अब हामीले गर्ने भनेको के हो भने चाहिँ अब यो मार्केटहरू जुन अब एकदम लो भोल्युम आइरहेको छ है, अब बटमहरू क्रिएट गर्न लागेको जस्तो इन्डिकेट गरिरहेको छ है, त्यो अब फल हुँदाखेरि चाहिँ अब अफकोर्स फल हुन्छ है, मार्केट पनि फल भइरहेको, सबै स्टकहरू फल हुन्छ। तर मार्केट रिकभर जुन रिकभरी टाइमहरू हुन्छ है, रिकभर हुँदाखेरि अब कस्तो पर्फर्म गर्छ भन्ने रिकभर हुँदाखेरि पनि जुन तरिकाले घटेको थियो त्यही तरिकाले रिकभर हुन सक्दैन, मार्केट जस्तै रिकभर भइरहेको छ त्यो तरिकाले रिकभर हुन सक्दैन भने चाहिँ एक्जिट हेर्ने। तर अहिले फल हुँदासम्म चाहिँ फल टोलरेट नै गर्ने। आज चाहिँ एकदम म्यासिभ नै फल भयो क्या एसइबिएल, यो पोइन्टमा यति ठुलो फल चाहिँ नआउनु पर्ने। एनएमआइसी 25% लस छ what. अब के गर्ने एनएमआइसीमा पनि होइन त, कन्टिन्युस फल छ, होल्ड गर्नु भन्न पनि सकिँदैन, राम्रो चाहिँ देखिरहेको छैन है, त्यही भन्ने हो। यता अब के एडभाइसै दिन सकिँदैन यो स्टकहरूमा त। निफ्रा किन यस्तो स्लो, मार्केट नै स्लो भएको हो है। What do you think will react in upcoming days considering the coming budget in June, July? अब मेमै आउँछ, ए मेको एन्डमा आउँछ नि बजेट त, ज्येष्ठको 15 गते नै होला है। नर्मल जहिले आउने ज्येष्ठको 15 हो बजेट आउने, हेरौँ है। म अलिकति बजेट पछि चाहिँ मार्केटले राम्रो रियाक्ट गर्छ कि जस्तो लाग्छ है। बजेटसम्म चाहिँ अब के हो के हो भन्ने, अब नयाँ सरकारहरूले मा त्यस्तो राम्रो माहौल चाहिँ क्रिएट गर्न सकिरहेको छैन होइन। यो नेप्सेको लागि अब केही न केही प्रेसर परिरहेको छ है नयाँ सरकारपछि। सो खै बजेटमा झन् अलिकति फेरफेर पो हुन्छ कि जस्तो पनि लागिरहेको छ, जे पनि गर्न सक्छ भन्ने तरिकाले। अब बजेट पछि चाहिँ के राम्रो हुन सक्छ, अब त्यो डर हुँदैन नि त बजेटको, सो पछि पर्फर्म गर्छ कि, let's see है। तर त्यसरी बजेट भन्दा नि सेटअपहरू हेर्ने है, ट्रेडर भएपछि हामीले त्यस्तो कुराहरूमा कन्ट्रोल हुँदैन है। सो मार्केट अब अहिले राम्रो देखिरहेको छैन भने चाहिँ बाई पोजिसनहरू नलिने है, के गरेर अब राम्रो सेटअपहरू बन्छ, प्राइसहरू होल्ड हुन खोज्छ है भनेपछि केही रिस्क रिवार्डहरू सेट गरेर पोजिसनहरू लिने, त्यसरी हेर्ने, ओभरली हेर्नुभन्दा पनि। रिट र एनएचपिसी म त दिन सक्दैन है। एसइबिएल 1500 त्यो कतिसम्म कुरेपछि एभरेज गर्दा हुन्छ, 1100सम्म आउला त खै। एसइबिएल अब यसरी रिसेन्ट लिस्ट आइपिओ अनि लास्ट लोलाई नै ब्रेक गरेको छ है, कि क्लियर यो प्राइस त भन्नै सकिँदैन एसइबिएलमा। एनजिबिएल 443मा धेरै नै पैसा हालेको छु, एसएल गर्ने, एनजिबिएल एसएल गर्नु पर्दैन है। एचबिबिएलको बाइजोन, अरे एचआरएलको बाइजोन 600 आउला त, 600 नआओस् है। एचआरएल 600 आउने भने त मार्केट पनि अलि धेरै नै घट्ने हो है। 600 नआओस् भन्ने हो है। म चाहिँ अर्ली इन्डिकेसनहरूमा अब सिधै यो प्राइसमा किन्छु भन्दा पनि लगभग फर्स्ट क्रसमेन्ट क्यान्डलको हाई ब्रेक गर्ने एउटा फर्स्ट क्यान्डलहरू बन्छ भने चाहिँ त्योमा पार्टिसिपेट गर्छु भन्नेमा छु है म एचआरएल र एनआरएससीहरूमा। एनएचपिसीको के छ खबर के यसले कहिलेसम्म पुरानोलाई समाचार दिपकबाट एफेक्ट गर्छ होला? हजुरको एक्सपिरियन्स र इन्साइट जान्न मन लाग्यो। अनि अनएन्टिसन यो गभर्मेन्टले ठुलो व्यापारीहरूलाई यसरी मनी केसमा तान्न खोज्दा के होला मार्केट रियाक्सन भने रियाक्सन दिइसक्यो त मार्केटले है। अलमोस्ट 300 पोइन्टको रियाक्सनहरू दिइसक्यो, 200 250 पोइन्टको है। योभन्दा कति नै रियाक्सन दिन मार्केटले आफूलाई आफूलाई करेक्ट गरिहाल्ने नै हुन्छ है। म त्यस्तो अब यो पोइन्टमा आएर चाहिँ त्यो रियाक्सन चेक गर्ने है। यो पोजिसनमा आएर चाहिँ अब गभर्मेन्टको डिसिसनहरूलाई अब झन् मार्केटले ध्वस्त बनाउँछ भन्ने तरिकाले चाहिँ सोच्दैन है। मार्केटहरू चल्ने भनेको अब फेरि पनि त्यो फल आउन सक्यो खोज्यो भने झन् छिटै ओभर सोल्ड जोनमा आउने हुन्छ है, एकदम लो प्राइसमा आउने हुन्छ। लो प्राइसमा आएपछि सबै नै मार्केट त्यो सेन्टिमेन्टहरूलाई बिर्सेर त्यो भ्यालु इन्भेस्टिङ वाइज बाइङ क्रिएटहरू हुन्छ है। म यो पोइन्टमा आएर अब त्यो त्यसरी चाहिँ प्यानिक भइरहेको छैन है। म चाहिँ अपर्च्युनिटी नै हेरिरहेको हो, म चाहिँ बाइङ नै कुरिरहेको हो। जस्ट मार्केटले इन्डिकेट गर्यो भने चाहिँ किन्ने है। एसएमएच बाई गरौँ गाइजहरू, बाई गर्न त्यो चाहिँ रेडी भएर चाहिँ बस्नु है। सिधै बाई गर्नु चाहिँ भन्दैन है। जस्ट बाई साइड मेन्टालिटीले मार्केटलाई हेर्नुपर्ने, बाई साइड मेन्टालिटीले मार्केटलाई हेर्ने, त्यति अपर्च्युनिटीहरू सिक आउट गर्ने टाइम चाहिँ पक्कै पनि भएको छ। हाल्ने बेला भयो ब्रो पैसा मार्केटमा लगभग लगभग है, बाई हाल्न हेर्ने। मलाई एउटा मात्रै सोध्नु मन लाग्थ्यो, यो अरूलाई पनि काम लाग्छ, डाइरेक्ट पनि एसएमएस गर्दा रिप्लाई हुन्छ, अरूलाई पनि काम लाग्छ भन्ने विदेशतिर यहाँ आउन नपाए पैसा यतिबाट बचाउन लाग्दा 1-2 इयरसम्म छोड्न पनि सेफ हुने, 15% जति प्रफिट आउने सालको कुन होला, ब्याङ्कतिर जाने कि के गर्ने तपाईँको विचारमा? ब्याङ्कतिर ब्याङ्क र हाइड्रो पावरहरू है, ब्याङ्क हाइड्रो पावरहरू। अब त्यसरी सेफ वाइज नै अब मार्केटलाई हेर्दै हेर्दैन किनेर छोडिदिन्छु बिर्सिन्छु भन्ने तरिकाले चाहिँ निफ्रा एचआरडिसिएलहरू राम्रो हुनसक्छ है। इन्भेस्टमेन्ट सेक्टरहरूको कमर्सियल ब्याङ्कहरूमा नै एचबिएलहरू राम्रो हुनसक्छ, एचबिएल एनबिएलहरू एसएससीतिरै हेर्ने, डेभलपमेन्ट ब्याङ्कको एउटा एउटा राख्ने है। फाइनेन्स पनि लगभग रिलेटिभली सेफ प्राइसहरूमा चाहिसकेको छ, एउटा फाइनेन्स राख्ने, त्यसरी जाने। सिम्पली म नै त्यसरी चुज गर्नुपर्दा चाहिँ अहिलेको पोजिसनमा म एचआरएल र एनआरएससी मध्येमा एउटा चुज गर्थेँ, एचआरडिसिएल निफ्रा दुईवटा मध्येमा जुन कुनै यो एउटा चुज गर्थेँ है। चिम्मा गरेर जुन चिज चुज गर्दा हुन्छ। कमर्सियल ब्याङ्कहरूमा र 200को नजिक भएको एउटा कमर्सियल ब्याङ्कहरू चिम्मा गरेर चुज गर्थेँ है। यति नै चुज गरे हुन्छ। अनि अर्को डेभलपमेन्ट ब्याङ्क थप्नु होला चाहिँ डेभलपमेन्ट ब्याङ्कमा सस्तो एमएबिएल जेबिबिएल मध्येमा एउटा चुज गर्थेँ है। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबै कमेन्ट सेक्सनहरू पनि पढ्यो, भिडियो अलिकति लामो भयो होला। फल चाहिँ मार्केटमा भएको छ है। आज नै अलिकति प्यानिकहरू चाहिँ भयो होला सबै, बट we are near लो भन्ने कुराहरू चाहिँ बिर्सनु भएन है। र मार्केटहरू अलिकति बटमै क्रिएट गर्दाखेरि चाहिँ मार्केटहरूमा अलिकति बढी प्यानिक चाहिँ अझ एकदम एन्डमा झन् एक्सट्रिम प्यानिक चाहिँ क्रिएट भइरहेको हुन्छ। सो त्यही भइरहेको चाहिँ हो जहाँसम्म मलाई लाग्छ। बाई गर्नलाई चाहिँ एकदम दम्सेर बस्ने है, बाई गर्नलाई चाहिँ रेडी भएर बस्ने र मार्केटको अर्ली इन्डिकेसनहरू दिन खोज्छ भने चाहिँ झ्यामझ्याममा बाई गर्ने ठाउँ चाहिँ हो यो है। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।